संविधानको धारा 284 को उपधारा 3 मा संवैधानिक परिषदले प्रधान न्यायाधीश वा संवैधानिक निकायका कुनै प्रमुख वा पदाधिकारीको पद रिक्त हुनुभन्दा एक महिना अगावै संविधान बमोजिम नियुक्तिका लागि सिफारिस गर्नुपर्ने व्यवस्था छ। पुस 17 गते प्रधान न्यायाधीश ओम प्रकाश मिश्र उमेर हदका कारण अनिवार्य अवकाशमा जाने भएकाले संविधान अनुसार संवैधानिक परिषदले मङ्सिर 17 भित्रै भावी प्रधान न्यायाधीश सिफारिस गर्नुपर्ने थियो। तर प्रधानमन्त्री केपी शर्मा ओली र प्रमुख विपक्षी दलका नेता शेरबहादुर देउवाले संवैधानिक दायित्व पूरा नगर्दा संविधान उल्लङ्घन मात्रै भएको छैन, फेरि न्यायालय केही समय कायम मुकायमका भरमा चल्ने हो कि भन्ने शङ्का बढेको छ।
संवैधानिक परिषदको बैठकै नबस्दिने। यसबाट के भयो त भन्दा आखिरी प्रधान देशले पाउनुपर्ने प्रधान न्यायाधीश त समय पाउन सकेन नि, यसको जिम्मेवार को हो? त्यसैले यसको लागि यसले दूरगामी असर के पार्छ भन्दाखेरिमा एउटा कामुको प्रक्रिया, कामु दिइरहने कामु दिइरहने कामु दिइरहने भन्ने किसिमको एउटा प्रक्रिया रहिराख्ने भयो, कामु खाइराख्ने। अर्कोतर्फ कहीँ कतै अनुकूलता अनुसारका कोही व्यक्तिको प्रतीक्षामा त होइन, शङ्का उठ्न थालेको छ अहिले हेर्नुहोस्।
न्याय परिषदले भावी प्रधान न्यायाधीशका लागि दीपक राज जोशी र चोलेन्द्र शमशेर राणाको सिफारिस गरेको छ। तर निर्णय गर्नुपर्ने संवैधानिक परिषदको बैठक बुधबारसम्म तेस्रो पटक स्थगित भइसकेको छ। मङ्सिर 17 गते विषय प्रवेश गरेपछि स्थगित गरिएको बैठक 22 गते बस्ने भनिएको थियो, तर शनिबार भन्दै बैठक बसेन। 25 गते प्रधानमन्त्री र विपक्षी दलका नेताको व्यस्तता भन्दै बैठक नै बसेन। बुधबार नबसेपछि अर्को बैठक पुस 5 गतेका लागि भनिएको थियो, तर बुधबारै बस्ने प्रयास पनि सार्थक भएन। विपक्षी दलका नेताले नभ्याएपछि बैठक अनिश्चित भएको छ। संवैधानिक परिषदको बैठक अनिश्चित भएसँगै यसअघि प्रधान न्यायाधीशका लागि संसदीय समितिबाट अयोग्य ठहरिएका जोशीले कायम मुकायमका रूपमा केही समय फेरि न्यायालयको नेतृत्व गर्ने सम्भावना बढेको छ, जुन जोशीका लागि मात्र होइन संवैधानिक परिषदकै लागि पनि नैतिक सङ्कटको विषय हुनेछ।
कामु बन्ने वा नबन्ने जुन संवैधानिक अवस्था छ त्यसले के भन्छ भने समयमा भएन भने त जो प्रधान न्यायाधीशको निकटतम हुन्छ, वरिष्ठतम हुन्छ न्यायाधीश, अटोमेटिक उहाँ बिदामा जानुभयो या कुनै कारणले खाली भयो भने त उहाँ कामु बन्नुहुन्छ। यो संविधानमा अटोमेटिक व्यवस्था गरेको छ, कसैको सिफारिस वा निर्णयको आवश्यकता छैन। अब त्यस्तो संविधानले नै व्यवस्था गरेका रहेछ भने बन्छ भने यो देशको दुर्भाग्य हो समयमा काम नगर्दा।
यसअघि पनि संवैधानिक परिषदले प्रधान न्यायाधीश र अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त सिफारिसमा संवैधानिक व्यवस्था उल्लङ्घन गरेको थियो। संसदीय सुनवाई समिति गठन नभएको भन्दै संविधान उल्लङ्घन त्यो बहाना यसपटक भने तर्कशाली हुने छैन। प्रधान न्यायाधीशबारे प्रधानमन्त्री र विपक्षी दलका नेताबीच गम्भीर छलफल नभएकाले पनि संवैधानिक परिषदको बैठक निरन्तर स्थगित भइरहेको बताइन्छ। मङ्सिर 29 गतेबाट कङ्ग्रेसको महासमिति बैठक सुरु हुने भएकाले संवैधानिक परिषदको बैठक अझै केही धकेलिने देखिएको छ।